अर्को वर्ष 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना सम्पन्न भएसँगै वर्षातको समयमा विद्युत बढी हुने अवस्थामा छ। यसकारण विद्युत प्राधिकरणले विद्युतको खपत बढाउन अहिले वितरण प्रणाली संरचनामा सुदृढ गर्न लागि परेको छ, तर महसुल दर घटाउने योजना बनाएको छैन। अहिले जति धेरै विद्युत खपत गर्यो त्यति धेरै महसुल दर छ, अर्थात् प्राधिकरणको नीति विद्युत खपत बढाउने भन्दा निरुत्साहित गर्ने खालको छ।
सर्वसाधारणलाई त्यो भने लगत्तै तपाईँको चाहे एक मो चाहे 1 रुपियाँ पर युनिटमा घट्यो भने ए हो रहेछ, ए साँच्चै हो रहेछ है, विद्युतको पैसा पनि घट्यो, हामीलाई ग्यासभन्दा यो एकदम उपयुक्त रहेछ भनेर चाहिँ आम सबै चाहिँ लाग्छ कि जस्तो मलाई चाहिँ त्यो लाग्छ।
तपाईँहरू हाम्रो देशको ऊर्जा चाहिँ हाम्रो त्यसलाई चाहिँ खपत गरिदिनुहोस् होइन, त्यसलाई चाहिँ प्रयोगमा ल्याइदिनुहोस् भनेको छ। त्यो भन्दै गर्दा चाहिँ सरकारले एउटा कुरो चाहिँ के भनेको छैन भने यो जुन बिजुलीको जुन रेट हुन्छ नि हाम्रो युनिटको पर युनिट अब हेरी हेरी छ, कुन एउटा माध्यमभन्दा माथि पुग्यो भने 15, त्योभन्दा अब एउटा रेट क्राइटेरिया छ होइन, एउटा लिमिटेसन छ, त्यो पनि एउटा घटाइदिन गरो।
जनतालाई अलिकति चाहिँ महसुल घटा कम गरिदियो भने यो ग्यासभन्दा यो त बिजुलीमा बढी मात्रामा मान्छेको चाहिँ नि यता डाइभर्ट।
हाल 20 युनिटसम्म विद्युत खपत गर्नेले न्यूनतम सेवा शुल्क 30 रुपैयाँ र त्यसपछि प्रति युनिट थप 3 रुपैयाँका दरले महसुल तिर्नुपर्छ। त्यस्तै 21देखि 30 युनिट खपत गर्नेले न्यूनतम 50 र थप 7 रुपैयाँ शुल्क छ। 251देखि 400 युनिट विद्युत खपत गर्नेले न्यूनतम 150 रुपैयाँ र 13 रुपैयाँ इनर्जी शुल्क लाग्छ। त्यस्तै 60 एम्पियरको एमसिभी जडित घरमा 20 युनिट खपत गर्नेलाई सेवा शुल्क 125 रुपैयाँ र एनर्जी शुल्क 6 रुपैयाँ लाग्छ। जसमा 400 युनिटसम्मको खरिद गर्नेले 275 रुपैयाँ सेवा शुल्कमा थप 13 रुपैयाँ महसुल दर लाग्दै आएको छ। वर्षाको समयमा विद्युत बढी हुने अवस्थामा आएकाले प्राधिकरणले वैज्ञानिक महसुल दर तोक्ने गृह कार्य अघि बढाएको जनाएको छ। तर दरमा 20देखि 100 युनिटसम्म खपत गर्नेसम्म 7 रुपैयाँ मात्र तोक्ने प्राधिकरणको तयारी छ।
अब अहिलेको नयाँ सिनारियोमा कसरी यो गृहस्थ वर्गको यो विद्युत बिक्री दरलाई कसरी साइन्टिफिक बनाउने, कसरी यसलाई स्ट्र्याटेजिक बनाउने, कसरी ग्राहकहरूलाई चाहिँ बिजुली उपभोग गर्नको लागि आकर्षित गर्न सकिन्छ, इन्करेज कसरी गर्न सकिन्छ भनेर चाहिँ त्यतातर्फ चाहिँ जानको लागि हामीहरूले यो ट्यारिफ, अहिलेको ट्यारिफलाई पनि अवश्य पनि त्यस अनुसारै चाहिँ चेन्ज गर्नुपर्ने जरुरी छ।
विद्युत महसुल दर हेरफेर गर्न विद्युत प्राधिकरणले प्रस्ताव गर्छ र विद्युत नियमन आयोगले महसुल दर निर्धारण गर्छ। नेपालले 10 वर्षभित्र 15,000 मेगावाट विद्युत उत्पादन गरी 10,000 आन्तरिक बजारमै खपत गर्ने र 5,000 निर्यात गर्ने लक्ष्य राखेको छ। क्यामेरामा कान्छु डङ्गोलका साथमा टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।